विधि पन्थ्याउनै पन्थ्याउनु।
ओहो, के गर्दै हुनुहुन्छ तपाईँहरू?
मैले यो बाँकी थियो कि अस्ति रिपोर्टिङ गरेर भ्याएन, काम गर्दा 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 यी हेर्नु न, अब यो गोदावरीको राख्न पर्ने छ।
कुन बदमास हो यो?
यो गोदावरीको बेर्नाहरू पनि चाहिन्छ पछि। आमामामा एउटा बेर्ना कहीँ पाएदेखि कति गर्ने थिएँ भन्ने हुन्छ। यी यसलाई जरा राख्दैछु, यो मुन्टा चाहिँ उफालेछ। मैले कति काम गरिसकेँ नि, यो रिपोर्टिङ गर्न लागेको कि यसलाई। यी यो गरेको थिएन नि त। यी अब पुरा यो फुल फुल्न लागेछ, यो फुल फुलेपछि पनि देखाउँछु
अबि कति छुट्यो
मजाले। ड्याडी उयो यो कम्पोस्ट मल ल्याउनु त, कम्पोस्ट मल,
को भन्दैछ एउटा अर्को?
को केटी हो?
कम्पोस्ट मल आफैले बनाएको मल है साथीहरू। यो मलले यति राम्रो बनाउँछ,
अबि काया यो के हो?
शीतलता दिन्छ, शीतलता।
काया यो
ओहो मिसाइदिनु भएछ, यो हाल्नुपर्छ, त्यो मल हाल्नुपर्छ। त्यसो भए मिसाइदिनु भएछ। निमखली हालिदिनु पर्यो हौ, निमखली, निमखलीले राम्रो बनाउँछ भन्छ।
छुची त्यो लट्ठी लिएर हिँड्ने मान्छे को हो यो? ढुसो हान्यो, ढुसो हान्यो,
यो चाहिँ के हो?
निमखली यो चाहिँ हड्डीको मल, यो चाहिँ कुखुराको
ढुसो।
अर्को चाहिँ
अन्डा पनि राख्छ मान्छेले, तर हड्डीको मल पाइन्छ नि।
बुढीको नातिले हँसी गर्न थाले।
यसलाई सोझो राख्नु पर्यो।
कहिले देखायो हो?
निम खली कि निम फली?
निमखली
त्यो चाहिँ के हो नि?
यो चाहिँ यो भर्मी कम्पोस्ट जस्तै हो। यसरी रिपोर्टिङ गर्ने हेर, कत्रो कत्रो लहरा भएको हेर न। यी यस्तो लहरा भएपछि यसले टच खाएपछि बिरुवाहरू यी यसरी कुप्रिँदै जान्छ। हेर्नु त, यी यत्रो यत्रो लहरा भयो, यो ठुलो लहरा जति जम्मै फालिदिनुपर्छ। यस्तो लहरा भएको ल। यहाँ फोटो खिच्ने क्यामेराम्यान नभएर दुःख पाएको थिएँ, छोरी आइसकेछ। ल धन्यवाद छोरी। अब यो हेर, यहाँ यो करबिर फुल पनि छ यी।
मान्छे को हो? बाजेले चुम्मा खान्छ कि कस्तो मान्छे हो?
ल यो फुल फुलेपछि कौसी नै हरा भरा यस्तो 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 गर्दै फुल्छ।
बाजे मा मा
बाबा यति राम्रो छ। मेरो पहिलाको ऊ छ त्यो, त्यसको भिडियो, त्यसको फोटो चाहिँ म राखिदिन्छु है हजुरहरूलाई।
बाजेलाई माया गर।
यसको मैले यसलाई पनि रिपोर्टिङ गरिसकेको छु।
कहाँ नानी?
यी यहाँनिर यसको पुरा अलिअलि ऊ आइसकेको छ, यहाँ आउँछ। यो धेरै अग्लो भयो कि यो, मैले अनि यसलाई निमर्दिएको। यहाँनिर चाहिँ मैले चाहिँ घिउकुमारी यो टस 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 पारेर घिउकुमारी राख्दैछु। मेरो फुलहरू धेरै तपाईँहरूलाई देखाउनु पर्ने धेरै छ यी कौसीमा। मैले ड्रम काटेर यसमा मैले पेलौती रोपेको थिएँ होइन। यसको मुख चाहिँ यसमा अहिले काम लागेछ। अब यो धेरै टिक्दैन यो फुल पनि, वैशाख जेठ अब चैत गइहाल्छ आजभन्दा भोलिभन्दा। यो फुल फुलेकै छैन। यो फुल फुलेर मर्ने बेलासम्म यो त एक झमट मात्रै यो फुल, फेरि यो सिजनल फुल मात्रै हो, यसलाई सिजनल फुल भन्छ।
यो फुल र
अब यी धेरै छ यहाँ काम गर्नलाई।
यो चाहिँ
मेरो टोप्रे झार छ, यो चाहिँ ज्वरो आउँदा यो महिलाहरूको लागि पाठीघरको समस्या हुँदाखेरि एकदम काम लाग्ने बिरुवा हो। घोडताप्रे भन्छ यसलाई, घोडताप्रे भन्छ। घोडताप्रे एकदमै ठुलो औषधि हो, फैलिँदैछ हेर्नुहोस् मेरो यहाँ। ए के के हो के के जडीबुटी पनि धेरै छ, जडीबुटी मात्रै कति थरी छ यहाँ। जडीबुटीहरूको लागि चाहिँ यस्तो हाल्नु पर्दैन। अब यसलाई पनि रिपोर्टिङ गर्नु छ। यसलाई रिपोर्ट गरेर मल हालेन भने फल लाग्दैन, फुल्छ त्यतिकै झर्छ, कक्रक्क हुन्छ। यसलाई अब फेरि मल हालेर यसको जराहरू फालिदिएर, जरा बढी भएको जराहरू फालिदिएर गऱ्यो भने मात्रै यो फुल फुलेर झपक्क अस्ति मैले देखाएको पेपेने जस्तै हुन्छ। मान्छेले फलाउनै सकेन भन्छ नि, तर त्यो जाने हुँदैन कि मान्छेले यसमा कसरी फल्छ, पानी मात्रै हालेर त फल्दैन त। यो मल जल भनेको ठुलो हाम्रो पौष्टिक आहार खाना जस्तै हो कि। हामीले निस्तो भात मात्रै खाएर के पोष लाग्छ त?
मल जल र स्याहार सुसार नै चाहियो।
स्याहार सुसार चाहिन्छ नि धेरै। अब माम मात्रै खाएर हुन्छ त? हामीले दाल खानु पर्यो, अचार खानु पर्यो, तरकारी खानु पर्यो, त्यहाँबाट अलिअलि पौष्टिक आहार दुध खानु पर्यो, त्यसमा घिउ हुन्छ, मरमसला हुन्छ, सबै थोक हुन्छ नि। त्यो भयो भने मात्रै हामीलाई जिउ तन्दुरुस्त हुन्छ, काम गर्न सक्छ। मोटो नभए नि म काम गर्न सक्छु नि, त्यस्तै तन्दुरुस्त भएर हो। अब धेरै छ यहाँ काम गर्न, यति छ देखाउनु पर्ने। आमामामा, अब यो सबै त तपाईँहरूलाई देखाएर साध्य छैन। अब मैले अलिअलि अलिअलि मेन मेन भिडियोहरू देखाउँदैछु साथीहरू। अब मेन मेन भनेको यही हो। अब मैले चाहिँ यस्तै मलहरू यसरी बनाउँछु, तपाईँहरूले पनि त्यसरी नै बनाउनुहोस्। त्यसमा चाहिँ अझ त्यो तरकारीहरू काटकुट गरेर धेरै छ भने निमको पत्ताहरू हाल्ने, तितेपातीको पत्ता हाल्ने त्यसमा, अनि पिनाको धुलो हालेर मिस मास गरेर हामीलाई त्यो बोकासी मल भनेर एकचोटि त्यस्तै पढाएको थियौँ कि हामीले। अनि त्यो बोकासी मल बनाउँदा चाहिँ त्यस्तै गरेर बनाउँथ्यो। त्यो 15 दिनमा उल्टा पल्टा गरिराख्नुपर्ने रहेछ कि त्यो चाहिँ, त्यो मल चाहिँ त्यस्तो मल पनि एकदमै राम्रो अर्ग्यानिक मल हो। त्यो मल पनि एकदम लागिहाल्ने कि।
यत्रो जरा हुन्छ, यस्तरी जरा हुन्छ। यो जरालाई फालेन भने यो मलै बस्दैन कि, यो जराले खाइदिन्छ जम्मै। मान्छेले फल्दै फल्दैन त भन्छ नि, गर्नलाई तरिका जान्नु पर्यो, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्नु पर्यो, पनि हुन्छ त। यसको फल यति मिठो हुन्छ कि ल, यस्तो धेरै जरा राख्यो भने यसरी सुक्दा हुन्छ भित्र, अनि पानी नै पस्दैन, कसरी अनि फैलिन्छ। यो यस्तो फलाएर देखाउँछु म यहाँ। ए अस्ति मैले गाडिदिएको थियो 6-7 वटा बिहान, त्यो बिहानको त्यहाँ सरेको त्यो पुरानोलाई कति हुँदो रहेछ भनेर विचार पनि हुन्छ। फुल पनि लागेको छ। मैले यहाँ पिनाको रस हालिरहेको छु, अनि पिनाको रस हालेपछि त अनि यसरी रुट बम भएको हुन्छ यसलाई। यो रुट बम भएकोलाई रुट निकालिदिनुपर्छ। यो रुटहरू धेरै भएपछि हेर यस्तो रोग पो लाग्छ त्यहीँ, यस्तो रोग हुन्छ। अनि पुरानो भएपछि यस्तो आउँछ पनि, यत्रो रुट भएपछि अनि कहीँ हुन्छ त, यस्तो आएर त्यो निकालिदिनुपर्छ। मान्छेले अल्छी मान्छ, त्यही भएर पनि
फल्छ भन्दा पनि थाहा हुँदैन कतिजनालाई। त्यो हाँगा चाहिँ फाल्दिने,
यस्तो नराम्रो हाँगा नहुने जस्तो हाँगा खाली हुन्छ, धेरै हुन्छ नि त यहाँ, धेरै भयो, धेरै भयो भने त्यसले मल पुग्दैन नि त,
काम लाग्दैन त्यो। अब त्यो हाँगाबाट पनि फल्छ, त्यो हाँगा रोप्यो भने सर्छ।
सर्छ नि, सर्छ त्यो हाँगा। तर छिप्पेको अलिक कलिलो रोप्यो भने राम्रो हुन्छ। ल हेर्नु त, यस्तो यस्तो हालिदिएपछि अनि कहाँबाट हुन्छ त? सबै मल जति यो जराले खान्छ कि, अनि माथि फलमा त जाँदै जाँदैन। यस्तो ल हेर, कति जरा छ। के पनि यो जराले नराम्रो काम गरिरहेको हुन्छ कि। अनि फेरि जरा गएर चाहिँ भाँडामा गएर टच खायो भने पनि पातहरू कोप्लिने, पातहरू रोग लाग्ने, धेरै पहेँलो आउने, पहेँलो हुन्छ नि पातहरू धेरै। अब त्यो भर्खर रोपेको उसमा देखाइदिउ न, भर्खर रोपेको उसमा कुनै हुँदैन, पातै त्यति साह्रो पहेँलो हुँदैन। फेरि यो लगेर त्यहीँ राखिदिनु, कहाँ राख्ने त्यसलाई, त्यो शीतलतिर राखिदिनु। अब यो चाहिँ रुट बम भएको चाहिँ माटोमा नहाल्ने, त्यसलाई सबै माटो, त्यसलाई सबै माटो। कौसी खेती भनेपछि कौसी खेती गरेमा खै हेर्नु कस्तो रहेछ कि मान्छे।
कम्पोस्टमा हाल्ने।
यो कम्पोस्ट मल हाल्नुपर्छ, मजाले हाल्नुपर्छ, अलिक फल्छ। अब यो खली पनि हाल्यौँ, खली हालिदिउँ। निम पनि यसको लागि राम्रो हो, राम्रो स्रोत हो।
ए तपाईँले युज गर्ने मलहरू चाहिँ जुनै प्लान्टमा युज हुन्छ,
हुन्छ, यो फल लाग्नेलाई झन् चाहिन्छ नि त।
जुनै प्लान्टमा युज हुन्छ।
जुनै प्लान्टलाई काम नलाग्ने शक्ति हो कि त्यो प्रोटिन जस्तै हो कि, प्रोटिन खान्छौँ नि, त्यसलाई प्रोटिन चाहिन्छ, हरेक भिटामिनहरू सबै थोक चाहिन्छ नि। यिनीहरूको आफ्नो किसिमको प्लान्ट चाहियो, आफ्नै किसिमको भिटामिनहरू हुन्छ। आइरन चाहियो यिनीहरूलाई,
उहाँको हेल्पर।
आइरन चाहिन्छ, फस्फोरस चाहिन्छ, सबै थोक हामीलाई फस्फोरस चाहिन्छ। हामीलाई चाहिने फस्फोरस चाहिँ केरामा पाइन्छ। है साथीहरू, यसलाई एकचोटि फल खाएर फेरि यसलाई रिपोर्टिङ गरेर अनि फेरि मल हाले गरेको। अब साथीहरूले कमेन्ट गर्नुहुन्छ भनेदेखि देखाउँछु म तपाईँहरूलाई फेरि। भन्नुहोस् न, कमेन्टहरू पनि गर्नुहोस्, गर्नुहोला। त्यहाँ मेरो प्यारो प्यारो साथीहरू, मेरो भिडियो मन पराइदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले पनि हजुरहरूलाई सिकाएको छु, यो जान्नु होला हजुरहरूले पनि घरमा। यो त सुगरको, प्रेसरको एकदम त्यस्तो बिमारीहरूलाई शीतलता दिने फल के, शीतलता। यस्तो तपाईँहरूले यो पाकेर मान्छेले त्यहाँ काँचै खाँदो रहेछ क्या, त्यही भएर नमिठो हुँदो रहेछ भनेर भन्छ नि, मिठो लागेन भन्छ नि। पाकेर पहेँलो मेवा जस्तो बनाउनुपर्छ, अनि पो मिठो हुन्छ। पहेँलो काट्दा पनि रसै रस के। तर तपाईँहरूले देख्नुभयो भने यसको फल लागेपछि यसरी निहुरिन्छ, यसरी निहुरिन्छ, किनभने त्यसमा धेरै रस भएर कि, धेरै पानीको मात्रा धेरै भएर यसरी निहुरिन्छ। तपाईँहरूलाई म देखाउनु, मेरो पहिला पहिला भिडियोहरूमा हेर्नु होला, त्यसरी निहुरेर त्यो बोटै देखाएको छैन, तर फल मात्रै देख्थ्यो नि, त्यो चाहिँ यसको त्यो पानीको मात्रा भएर हो कि, त्यही भएर यसमा पानीको मात्रा, हामीले पानी कम खान्छौँ, फलद्वारा पनि पानीको मात्रा पुगिन्छ, त्यही भएर हो।
है त साथीहरू, मेरो भिडियो मन पराइदिनु हुने साथीहरूले लाइक कमेन्ट सब्सक्राइब सबै थोक गरिदिनु होला। मैले मलहरू बनाउन सिकाएको छु तपाईँहरूलाई, अनि मल कसरी बनाउने अनि त्यसमा कसरी युज गर्ने भन्ने पनि सिकाउँछु। फेरि कसरी युज गर्ने पनि हुन्छ त्यहाँ। यसलाई गाडिदियो भने ल, यसो जरा छ, यसलाई गाडिदियो भने अर्को कुनै मान्छेलाई चाहियो भने दिनु पर्ला, यो गाडिदिनु पर्ने। मेरो मजाले सर्छ त, हाँगाबाटै सर्ने सजिलो छ यसमा, हाँगा लगेर सार्यो भने पनि सर्छ।
मैले चाहिँ आज यही मेरो यो अस्तिदेखि नै मैले यो बिरुवा बनाइराखेको थिएँ। यो बिरुवा चाहिँ मैले आफैले बनाउँछु है साथीहरू, धेरै जस्तो बिरुवाहरू मैले आफैले बनाउँछु। यो रोजमेरीको बेर्ना हो, यो चाहिँ मेरो गोदावरीको, यो गोदावरी पछि गोदावरी चाहिन्छ। रोजमेरीको 5वटा भएछ है मेरो बेर्ना। यो चाहिँ मैले ऊ के भन्छ जिम्बु, यो जिम्बु ठाउँै छैन कि, कति जे पनि लगाउनु मन लाग्छ, जे पनि गर्नु मन लाग्छ, तर यो बिउ धेरै एउटा ड्याङलाई पुग्छ। यो धेरै छ, छुट्याएर रोप्यो भने पुग्छ। जिम्बु पनि छ। अब यो मेरो चाहिँ गोदावरीको सबै यो गोदावरीको हो, जे पनि राखिरहेको हुन्छु मैले। अब यसको बेर्ना पनि भइरहेको छ, यो फुलको एकदमै राम्रो फुल, यसको पनि मैले आफैले बनाएको छु। यहाँ फोकस गरेर देखाउनु। अनि मैले यी अस्ति अलिअलि रोपियो, अलिअलि यहाँ छ यी यो जेरेनियमको बेर्नाहरू मैले यसरी बनाएर राख्छु। यो चाहिँ भइसकेछ कि यसलाई रोप्नुपर्ने एउटा भाँडा ल्याएर कोही यस्तोतिर गाडिदिइराखेको छु, यहाँ नि भइरहेछ यी। दुःख नगरी सुख हुँदैन, अरूलाई माग्दाखेरि अब गाह्रै हुन्छ नि, अरूले गाह्रैसँग बनाएको हुन्छ। बेर्ना बनाउनु गाह्रो हुन्छ नि, 5-6 महिना लाग्छ बेर्ना बनाउन। यो बेर्ना मान्छेहरूले रोजमेरी त हो नि भन्छ, तर यो बेर्ना बन्नलाई 5-6 महिना लागिसक्यो ल, यत्रो बन्नलाई 5-6 महिना। तर यो अब मलहरू दिएर रोप्दैछु, ठुलो हलक्क हुन्छ। अब यो फेरि फैलिने बेला पनि हो, मौसम पनि त्यस्तै। यसलाई चाहिँ म त्यो जरा आउने लगाएर यसलाई रोपिदिनु पर्ने छ छेउमा। हेर फुल कति राम्रो फुल भएको, त्यसै भाँचियो रिपोर्टिङ गर्दाखेरि।